नमस्कार, म डाक्टर भीके प्रसाद, होमियोप्याथिक फिजिसियन, लाल मार्केट, ग्याङटोक। आज म एउटा विषय लिएर बात गर्दैछु, जो विषय हो तपाईँको ब्लिडिङ हेमोरोइड्सको। ब्लिडिङ हेमोरोइड्स के हो भने तपाईँको जस्तो मलद्वार छ, जहाँ लेट्रिन स्टोर हुन्छ, मल स्टोर हुन्छ र बादमा तपाईँको एनसबाट आउट हुन्छ, मल त्याग हामीहरू गर्छौँ। उता मल त्याग गर्ने जग्गामा टोयलेट स्टोर हुन्छ, मल स्टोर हुन्छ। त्यो जग्गामा तपाईँको बहुत सारा भेन हुन्छ, आर्टरिज हुन्छ। भेनमा स्वेलिङ भइदियो भने तपाईँको लेट्रिन जब पास हुन्छ, त्यति बेला तपाईँ उता स्क्रेच भइहाल्छ। स्क्रेच हुनुको बेलामा तपाईँको ब्लिडिङ गइहाल्छ, दुख्ने पोल्ने स्टार्ट भइहाल्छ। यो तपाईँको इन्टर्नल ब्लाइन्ड हेमोरोइड्सवाला कन्डिसनमा पनि त्यसरी नै हुन्छ। इन्टर्नल ब्लाइन्ड हेमोरोइड्स के हुन्छ भने तपाईँको यो मलद्वार हो, मलद्वारको भित्र तपाईँको यस्तो मासु पलाएको हुन्छ। अब तपाईँको हार्ड स्टुल पास हुन्छ, त्यो कन्डिसनमा त्यो तपाईँको मासु पलाको जो छ, उता स्क्रेच हुन्छ। स्क्रेच भयो भने तपाईँको ब्लिडिङ आउनु थाल्छ र ब्लिडिङ गयो भने दुख्नु पोल्नु स्टार्ट भइहाल्छ। यो इन्टर्नल ब्लाइन्ड हेमोरोइड्सवाला कन्डिसनमा यस्तो हुन्छ। फेरि एक्सटर्नल ब्लाइन्ड हेमोरोइड्स के हुन्छ भने तपाईँको मलद्वार जो लास्टमा हुन्छ, एनस जहाँदेखि मल त्याग गर्नुहुन्छ, त्यो जग्गामा तपाईँको अङ्गुरको दानाको जस्तो स्वेलिङ एक वटा, दुई वटा, चार वटा पनि हुनु, मासु पलाएको जस्तो फिल गर्नु सक्नुहुन्छ। त्यो तपाईँको नन ब्लिडिङ हेमोरोइड्स भनिन्छ र ब्लाइन्ड हेमोरोइड्स पनि त्यो कन्डिसनलाई हामीहरू भन्छौँ। त्यो कन्डिसन तपाईँलाई बेसी पेनफुल हुँदैन। पेनफुल हुँदैन भने तपाईँको जब बेसी अदुवाको प्रयोग गर्नुहुन्छ, बेसी गरम मसालाको प्रयोग गर्नुहुन्छ, बेसी मिर्चा भएको खाना प्रयोग गर्नुहुन्छ, त्यो कन्डिसनमा उता स्वेलिङ बढ्नु सक्छ भन्यो भने जो मासु पलाएको छ, त्यो मासु पलाएको जग्गामा स्वेलिङ बेसी देख्नु सक्नुहुन्छ। उसको साथमा तपाईँ दर्द पनि देख्नु सक्नुहुन्छ, फिल गर्नु सक्नुहुन्छ। उसको साथमा अरू के समस्या छ भने जस्तो तपाईँको prolapse of rectum। Prolapse of rectum के हो भने तपाईँको यो मलद्वार हो, मलद्वारदेखि स्टुल, यता स्टुल स्टोर हुन्छ, उसको बादमा एनसदेखि स्टुल पास आउट हुन्छ। त्यो जग्गामा तपाईँको यो जो रेक्टम छ, रेक्टम जहाँ मल स्टोर हुँदैछ, त्यही तपाईँको तल आयो भन्यो भने जग्गा जुन जग्गामा हुनुपर्ने उतादेखि तल आयो। तल आयो भने के हुन्छ? दुख्नु पोल्नु स्टार्ट हुन्छ। त्यो जग्गा, त्यो कन्डिसनमा तपाईँ होमियोप्याथिक मेडिसिन सिपिया 30मा प्रयोग गर्नु सक्नुहुन्छ। उसको साथमा पोडोफाइलम 30मा प्रयोग गर्नु सक्नुहुन्छ भने जो तपाईँको लेट्रिनको रास्ता छ, जो तल आइहाल्दैछ भने, अगर त अलिकति आउँदैछ भने ग्रेड 1 भनिन्छ, अलिक बेसी आउँदैछ भने ग्रेड 2 भनिन्छ। ग्रेड 1, ग्रेड 2को कन्डिसनमा के हुन्छ भने तपाईँ आफ्टर टोयलेट तपाईँ हातबाट प्रेस गऱ्यो भने त्यो ठिक जग्गामा गइदिन्छ, किन्तु ग्रेड 3, ग्रेड 4 वाला कन्डिसनमा त्यो जग्गामा जाँदैन र बाहिर हुनुको कन्डिसनमा बहुत पेनफुल फिल गर्नु सक्नुहुन्छ। त्यो कन्डिसनमा तपाईँ सिपिया 30 बिहान बेलुका गरेर खाउनु सक्नुहुन्छ, उसको साथमा पोडोफाइलम बिहान बेलुका गरेर खाउनु सक्नुहुन्छ वा आफ्नो नजदिकमा कोही होमियोप्याथिक डक्टर छ भने कन्सल्ट गर्नु सक्नुहुन्छ। यो तपाईँको चिन्ताको विषय होइन, यो टोटल्ली ट्रिटेबल हो। ट्रिटमेन्ट लियो भने होमियोप्याथिकमा यो पर्मानेन्ट क्योर भइहाल्छ। अब प्रोल्याप्स अफ रेक्टम किन हुन्छ, कसरी हुन्छ भने तपाईँको यो मलद्वार रहेछ, मलद्वार बहुत सारा लिगामेन्टले अट्याच्ड हुन्छ। जब लिगामेन्ट विक हुन्छ, अब लिगामेन्ट किन विक हुन्छ भने क्रोनिक खाँसी छ, जुन पेसेन्टमा क्रोनिक खाँसी छ, लम्बा 2 महिना 3 महिनादेखि खाँसी भएको कन्डिसनमा त्यो लिगामेन्ट विक हुन्छ, पेटमा प्रेसर जान्छ, प्रेसर गयो भने लिगामेन्ट विक हुन्छ। विक भयो भने त्यो आफ्नो जग्गादेखि, लेट्रिनको रास्तादेखि यस्तो बाहिर निस्किहाल्छ। त्यो प्रोल्याप्स अफ रेक्टम भयो। त्यो टोटल्ली क्युरेबल हो, तपाईँ दबाई खाएर क्योर गर्नु सक्नुहुन्छ। र तपाईँको जस्तो ब्लिडिङ हुँदैछ, ब्लिडिङ हेमोरोइड्समा दुख्नु पोल्नु हुँदैछ, उता तपाईँ एसिड नाइट्रिक 30मा खाउनु सक्नुहुन्छ बिहान बेलुका गरेर, पायोनिया 30मा खाउनु सक्नुहुन्छ, रटाइनिया 30मा खाउनु सक्नुहुन्छ। यो बिहान बेलुका गरेर प्रयोग गरे भने तपाईँको यो ब्लिडिङ हेमोरोइड्स पनि पर्मानेन्ट क्योर भइहाल्छ। उसको साथमा बायोकेमिक के छ भने बायो कम्बिनेसन 17, बायो कम्बिनेसन 17 तपाईँ चार चार गोली दिनमा तीनपल्ट प्रयोग गरे भने त्यो समस्याबाट पर्मानेन्ट निजात पाउनु सक्नुहुन्छ। धन्यवाद।